मलाई त्यो प्रकाश भुजेलले पठाएको त जानै मन लागेन। अनि तपाईँको ठ्याक्क त्यो युट्युबमा देखाएको थिएँ, मलाई त आजै जाम जाम भोलि जाम जाम, म कसो गरेर क्यारेर जाने होला, कसो गरेर जाने होला भन्ने भइहाल्यो नि।
कस्ता पाखामा चाहिँ मेरो थानी मानी छ, मलाई त्यहाँ पूजा गर्छ मलाई भन्छ यो चिजले, हो त?
गर्थे बाउहरूले त त्यहाँ त गर्थे, उनीहरूले गर्थे, के के गरेर गर्थे।
त्यस्तो भनेर
दुईवटा भाले एउटा पोथी चाहिँ लिएर जान्थे। अनि के अरे त्यहाँ लगेर अनि पूजा गरेर उतै पकाएर उनीहरूले खाएर आउँथे।
घरमा ल्याउनु मिल्दैन, यो पनि पूजा गरेपछि घरमा ल्याउनु मिल्दैन,
हामीले खान्थ्यौँ, हामीले दिन्थेनन् के अरे उनीहरूले त्यतै नै के अरे
उतै खाने। अनि उसले के भनेको छ भने अहिले मैले कुखुरा मन्साउँदाखेरि के भनेको छ भने तपाईँको यो कुखुरा खाने देउताले घरदेखि म पूर्व पाटोमा खोला पूर्व गएपछि ठुलो खोला छाँगा छ, त्यस पारी डाँडामा धेरै ठुलो जङ्गल डाँडा देख्छ पारी भित्ता चाहिँ, तर वारी घरदेखि अलिक पूर्वको साइडमा त्यो ठुलो छाँगा खोलाको वारी भित्तामा मेरो ओडार र ठुलो वृक्षमा मेरो पूजा गर्छ यो बाल लाल बालको शाखा सन्तानले भनेर आउँछ।
केटा मान्छे।
बुझ्नुभयो नि?
बाउहरूले गर्थे, बाउहरूले त गर्थे, बाउहरूले त गर्थे उनीहरूले।
त्यस्तो भन्छ है यसले तपाईँको जोखाना है। अनि मेरो थानी मानी त्यहीँ चाहियो भन्छ, अब हामीले त अब त्यहाँ त लगेर दिनु सकिँदैन, तपाईँ अब कहाँ हामी कहाँ।
अनि
अनि त्यो भइसकेपछि तपाईँको अब यो पूजा चाहिँ हामी यही ठाउँमा गरिदिने अब बाचा गरेर भाकल गर्दैछौँ है त।
हुन्छ हुन्छ। हामीलाई त्यो थाहै छैन कसरी गर्थे के गर्थे, अत्तोपत्तै छैन।
हो होइन, यसको मासु जङ्गलमा लगेपछि घरमा ल्याउनु मिल्दैन, भाँडाकुँडा नि एक दिन ल्याउनु मिल्दैन, उतै राख्छ, त्यतै राख्छ, ल्याउनु मिल्दैन।
अनि ल्याउँदैन, त्यतै नै पाला पऱ्यो, त्यतै राख्थे।
हामीले नि यो पूजा गऱ्यो भने एउटा केही ल्याउनु मिल्दैन, भोलि 24 घन्टा कटेपछि ल्याउने हो,
त्यसरी
मान्छे मात्रै आउने हो फर्केर पूजा गरेर खाएर।
त्यसरी नै आउँथे।
हो यसरी थानीमानी गरेको छ भनेर मलाई बताइसक्यो तपाईँको देउताले। देउतै हो तपाईँको यो, कसैले लगाएको जगाएको पठाएको होइन है, तपाईँ ढुक्का हुनु।
त्यो
अब मैले यतै गरिदिन्छु भनेर म भाकल गरिदिन्छु। हे बनाइ गोरो गोरो नि, बनाइ झाँक्रा झाँक्रे नि, बनाइ राजा रानी, किरण सिकारी बुढो सिकारी, लाठी बुढो नि, चम्की बुढो नि, धम्की बुढो नि, खल्ला बुढो नि गोरो खुसी देऊ यसै लाला बालालाई चेलीलाई जय गरिदेऊ, ज्ञान देऊ, शक्ति देऊ, वरदान देऊ गोरो। धेरै दुःख भयो, धेरै कष्ट भयो, धेरै पीडा भयो गोरो। यो लाला बाला चेलीले त जानेको केही छैन, बुझेको केही छैन गुरु। परम पुर्खा बाउ बाजेहरूले सत्यदेखि थानी मानी गरी ल्याएको होला तिम्रो गुरु। यो अज्ञानी अन्जान लाला बाला चेलीले जानेको केही छैन, बुझेको केही छैन, केही नजानेको केही नबुझेको कारणले गर्दाखेरि यस चेलीको बाउबाजे दाजुभाइ वंश पुर्खाहरूले त तिम्रो थानी मानी गर्थ्यो होला नै गुरु। के गर्नु, यो चेली टाढा आयो, घर छोडेर टाढा आएको कारणले गर्दाखेरि तिमीले पछ्याउँदै आयो। थाहा छ हामीलाई तिमीले पनि चेलीहरूलाई पछ्याउँछ, थानी मानी माग्छ भन्ने थाहा छ। त्यस कारणले गर्दाखेरि मैले हेरीकोरी जाँदा तपाईँको दोषदेखि आएको कारणले गर्दाखेरि हे गुरु, तिमीलाई सुनपङ्खी भाले सुनपङ्खी पोङ्खी पोथी दिन नसके पनि तिमीलाई सुनपङ्खी भालेको सट्टा सुनपङ्खी फुल दिँदैछ है, मैले स्वीकारिदिनु होला भगवान। कोटी कोटी प्रणाम छ। मैले जानेको यति नै, सकेको यति नै। सुनपङ्खी फुल पनि स्वीकारिदिनु, सुनपङ्खी पोथी पनि स्वीकारिदिनु। तिमीलाई यस लालबाल चेलीको घर गृह थानीमानीमै पुर्याउन नसके पनि यो चेलीले पुर्याउन सक्दैन तिम्रो थानीमानीमा। त्यस कारणले गर्दाखेरि म यही झार जङ्गल, ठुलो जङ्गल, पात पतेङ्ग्रामा वृक्षमा लगेर तिम्रो भाव गरेर नौ भेटी नौरेखी सिन्दुर सुपारी गरेर तिमीलाई रक्त भोग भाव मानी थानी चलाइदिउँला। खुसी भएर आफ्नो थानीमानीमा बस्दिनु होला भनी तिमीलाई मेरो दशमले बिन्ती जोडी कोठी कोठी प्रणाम छ भगवान, स्वीकारिदिनु है गुरु। कोठी कोठी प्रणाम छ, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, जय देऊ, सीतालु देऊ, कोठी कोठी प्रणाम छ गुरु। सत्य भएर आइदिनु होला, यस चेलीको जीव जीवनमा कष्ट नदिनु होला भनेर तिमीलाई मेरो दशमली बिन्ती जोडी बिन्ती बिसाइ ल्याएको छ। के के भयो, कस्तो कस्तो भयो यस चेलीको घर गृह थानी मानीमा म केही पनि जान्दिनँ। तिमी नै बोलिदेऊ, तिमी नै खोलिदेऊ, सत्य वचन खोलिदेऊ, सत्य वचन बोलिदेऊ। हे आमा कोठी कोठी प्रणाम छ, हे वनराजा वनरानी वनदेवी गुरु कोठी कोठी प्रणाम छ। मैले जानेको यति नै, सकेको यति नै। यस बाला चेलीको जीव शरीर हृदय 32 कोठारमा ज्वरो दिने, डहा दिने, सोला हान्ने, भगाउने, वागब्यात चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, मुटु खाने, कोठार खाने, ऐठान गराउने, सियोमान फियोमान कालबान हावान बजरबान, टाउको दुखाउने, रिङ्गड चलाउने, मन भरमन गराउने, कहाँ जाउँ के गरौँ छट्टाउने, बलाउने, जनधनमा हानि नोक्सान पुर्याइ आएको आजको दिनसम्ममा तपाईँले यसो नगरिदिनु होला। अबदेखि यस चेलीले जानेन बुझेन के गर्नु, घर छोडेर टाढा आयो, दुःख पायो, यस चेली म हुने ठाउँमा आइपुगेको कारणले गर्दाखेरि हेर्दै जाँदा तपाईँको दोषदेखि आएको कारणले गर्दाखेरि मैले जानेसम्मको सकेसम्मको मैले तपाईँको सेवा गरी ल्याएको छ।
नरिसाइदिनु होला। सुनपङ्खी फुला सुनपङ्खी पोथी तिम्रो सेवा गरी ल्याउँदैछ, मैले तपाईँको सेवा गरी ल्याउँदैछ गुरु, तिम्रो सेवा गरी ल्याउँदैछ। कोठी कोठी प्रणाम छ तिमीलाई। यस चेलीको जीव जीवनमा रक्षा गरिदेऊ, जय गरिदेऊ, ज्ञान देऊ, शक्ति देऊ। यस लालबालको शरीरमा तिमीले चलाइआएको खेलाइआएको इतिहास ज्ञान गुण इतिहास हानमानहरू संज्ञाटी समारी लानु होला। कोठी कोठी प्रणाम छ गुरु, कोठी कोठी प्रणाम, सत्यमाथि सत्य है गुरु। यस देउताले तपाईँको देउताले के भनेको छ भने तपाईँको यो देउता बस्ने देउता मान्ने वंशले चाहिँ तपाईँको एउटा जागित्र छ रे, गोठमा झुन्डेर मर्ने जागित्र हो। तपाईँले सम्झिनु भएको छ? कोही झुन्डेर मरेको थियो? तपाईँलाई याद छ? बाबुबाजेहरूले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन यस्तो यस्तो जागित्रहरू छ है हाम्रो घरमा भनेर?
झुन्डेर मरेको क्या मान्छे।
खोइ मलाई त्यो त थाहा भएन। मर्न चाहिँ मरेकै थिएँ, त्यस्तो झुन्डेर चाहिँ मरेको थाहा छैन मलाई।
होइन, झुन्डेर मरेको जागित्र पनि मानेको छ यो म भित्र भनेको छ यो देउताले, बुझ्नुभयो नि? गोठमै झुन्डेर मरेको हो भनेको छ है।
पहिला पहिला मऱ्यो होला, मलाई चाहिँ थाहा भएन।
गोठमै झुन्डेर मरेको जागित्र पनि मानेको छ हाम्रो अगाडि पछाडि भन्छ। अब हामीले त अब हिजो अस्ति मैले भने जवान हेर्दा जागित्र पनि छ है तपाईँलाई पिरेको भनेको थिएँ नि मैले। तपाईँले सबै माइती देशकै त्यो देवी देवताहरूले पिरिरहेको छ कि सबै पछ्याएर आएको छ, के गर्नु अब? सत्य भई बस्दिनु होला। कोठी कोठी प्रणाम छ, कोठी कोठी प्रणाम छ तिमीलाई। आफ्नो थानी मानीमा तिम्रो अगाडि पछाडि खाइ खेली हिँड्ने, लडी मर्ने जागित्र, झुन्डी मर्ने जागित्र, डडी मर्ने जागित्र, अगति परी मर्ने जागित्र, फुलको रसन बसन, खानाको आसन बासनमा खाइ खेली हिँड्ने कुलथानी थानापति पितृभक्त जागित्रहरूलाई पनि सेवासर्गे मानी थानी गराइदिएछ। रक्षा गरिदिनु, क्षमा गरिदिनु, जय दिनु सीतालु।
उसकै भाइ सन्तानपट्टि जा भनिदिनु।
रक्षा गरिदिनु, क्षमा गरिदिनु, जय दिनु, सीतालु दिनु। यस चेलीको जीव जीवन शिरपाउ हृदय 32 कोठारभित्र दुखै पिराइ कष्ट नदिनु। तपाईँको गाउँठाउँमा त वज्र पनि धेरै पर्छ रे, वज्रले पनि मान्छे धेरै मार्यो भनेर भन्छ यो देउताले। सत्य हो कि होइन? सत्य बोलिदेऊ, सत्य खोलिदेऊ। हेर,
ए मान्छे त कति मरेन मरेन, कोही झुन्डिएर, कोही के भएर, कोही के भएर, भर्खरकै युवा केटाहरू।
बढी जस्तो केटा मान्छे नै मर्यो, केटा मान्छेको जागित्र नै बढी तपाईँको शरीरमा पनि पेसेर आएको छ भनेको हिजो अस्तिदेखि मैले भनेको नि तपाईँको शरीरमा केटा मान्छेको जागित्र छ है भनेर।
केटा केटा मान्छेहरू त थुप्रै मरेका छन्।
हे गुरु कोटी कोटी प्रणाम छ गुरु। नरिसाइकन आफ्नो भाव लिनु होला, आफ्नो थानीमानीमा बस्नु होला। रक्षा गरिदिनु, क्षमा गरिदिनु, जय दिनु, सीतालो दिनु। यस लाल बाल चेलीको जीव जीवा शिरपाउ हृदय 32 कोठारभित्र जय दिनु, सीतालो दिनु होला गुरु।
आऊ भित्र कि भित्र आऊ कि।
कोटी कोटी प्रणाम छ गुरु, कोटी कोटी प्रणाम छ गुरु। तपाईँको माइती देशमा हो कि अथवा घरमा हो, एउटा मूर्ख, धेरै मूर्ख केटा मान्छे थियो अरे, तपाईँले धेरै रिस गर्ने को थियो? अब आफ्नै दाजुभाइ हो कि कोही के छ? यो देउताले त्यही भनी आएको छ। अब सत्य बोलिदियो है गुरु, सत्यमाथि सत्य।
को को भने अब त्यो थाहा।
अलिक जाँड रही खाने, मूर्खा गर्ने, खुकुरी लिएर तपाईँले धम्क्याउने थियो अरे, को छ तपाईँको? अब आफ्नै बुढा हो कि अरू हो कि को छ है, अब त्यो जान्दिनँ। यही देउताले भनिरहेछ तपाईँ यही कुखुरा लिने देउताले। सत्य भएर बस्नु है गुरु, कोटी कोटी प्रणाम छ। सत्य सत्यमाथि सत्य, वचन खोलिदेऊ, वचन बोलिदेऊ। के के थानी मानी पुगेको छैन, के के थानी मानी गर्नुपर्ने हो। हे गुरु सत्यमाथि सत्य, खुसी भए आफ्नो सुनपङ्खी रथ खुसी भई लिनु होला। खुसी खुसी भई एकदम खुसीका साथ तिम्रो थानी मानी गरिदिउँ ल, खुसी भई बस्नु, एकदम खुसीका साथ तिमीलाई थानी मानी गरिदिन्छु भनेर मैले भर बकाल गरिराखेको छ है। अहिले त दिन्न म तिमीलाई, अहिले भाकल गरेर अहिले दिन्छु त भनेको छैन। यो चेलीको जीव जिन्दगी जस्तोको तस्तो गराइदेऊ। पहिला ज्वरो दिने, डा दिने, सोला हान्ने, वाक ब्याज चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, ढाड कम्मर दुख्ने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, मुटु खाने, कोठार खाने, ऐठान गराउने, सियोबान फियोबान, टाउको दुखाउने, रिङ्गडा चलाउने, मन भरमन कहाँ जाउँ के गरौँ छट्टाउने, बौलाउने, हात खुट्टा कटकटी खाने, पोल्ने, झमझमाउने, सोला हान्ने, इतिहास तिम्रो इतिहास ज्ञान गुण इतिहास हानमानहरू समारेर जस्तोको तस्तो यो चेली अब मेरो जीव जिन्दगीमा, मेरो जिन्दगीमा केही छैन अबदेखि व्यथा भनेको सबै निको भए। अब मेरो मैले भाकल गरेको देवदेवीलाई पूजा गरिदिनु भनेर वचन आइसकेपछि मात्रै तिमीलाई पूजा गरिदिन्छु। मैले जे भनी आएको छ त्यो सुनिरहेछ तिमीले। वचनमाथि वचन साँची राखेर भजन भगवानमाथि भगवान साँची, आकाशको चन्द्र सूर्य 33 कोटी भगवान इन्द्र भगवान, पताला बासुकी नाग सात ताला धरती आमा, विष्णु भगवान, पञ्च भगवान, बुद्ध भगवान, ब्रह्म भगवान, शिव भगवान, हलिसी महादेव, पाँच पण्डु भीमसिंह अग्नि नागराजा नागरानी अग्नि देवी दियो दर्बु कला साँची राखेर तिम्रो सेवा गरिआएको छ। ल सत्यमा बस तिमी आफ्नो थानी मानीमा बसेर रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, ज्ञान देऊ, शक्ति देऊ है। यस चेलीको जीव जीवनमा रक्षा गरिदेऊ हे भगवान। कोटी कोटी प्रणाम छ। हे वन गुरु गुरुनी, हे वन झग्रा झग्रनी, हे वन राजा रानी, हे किरण सिकारी, हे बुढन सिकारी, लाठी बुढनी, चम्की बुढनी, धम्की बुढनी, खल्ला बुढनी, हे गुरु कोटी कोटी प्रणाम छ गुरु, कोटी कोटी प्रणाम छ। तपाईँले धेरै रिस गर्ने डा गर्ने भनेको तपाईँको माइती देशको भन्छ है। दाजुभाइ के छ तपाईँको? आफ्नै दाजुभाइ छ कि छैन?
मेरो आफ्नो त छ, आफ्नो।
दाजुभाइ छैन, तर अर्को काका बडा बाउको को छ धेरै रिस डा गर्छ र तपाईँलाई मार्नु मात्रै खोज्ने भनेको छ एकजनाले। धेरै डा गर्दो रहेछ क्या एकजना भाइले चाहिँ तपाईँलाई।
अब माइतीमा आएर बस्यो भनेर त होला नि धेरै रिस गरेको होइन।
अँ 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 अँ।
दाजुभाइ छैन, बाबुआमा अब समारेर बस्नु भएको रहेछ तपाईँ पहिल्यैदेखि, अनि अर्को काका बडाबाउको छोराहरूले रिस गरे नि त तपाईँलाई, अब यसले सिद्ध्याउने भयो खाने भयो भनेर रिस गरे नि त, त्यस्तो छ भन्छ क्या यो देवताले।
उम्, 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 अँ।
तपाईँको आफ्नै यो देवताले बताएको छ, हाम्रो देवताले पनि बताएको छैन।
कान्छी कति ठुलो ठुलो
सत्यमाथि सत्य बोलिदेऊ आफ्नो थानी मानीमा कहीँ बस्नु।
कति सिकाएको है
रिस गर्नु त थिए पहिला, रिस त गर्थे नै, भाउजूहरूले पनि रिस गर्थे, दाइहरूले पनि रिस गर्थे।
किनेको।
अब यसले सक्ने भयो, यो आयो अब माइतीमा बस्यो भनेर क्या सम्पत्ति खाने भयो भनेर हो कि नि त, सबैले रिस गर्ने क्या तपाईँलाई, त्यस्तो थियो भनेर यही देवताले तपाईँको देवताले बताइरहेछ।
उम्, उम्, अँ।
अब यसलाई चाहिँ अब पूजा गरेर तपाईँको अब लगभग लगभग अब सबै समारेर जान्छ। तपाईँको यो थानी देवता रहेछ, यो थानी देवता हो, बाबुबाजेहरूले गर्ने थानी देवता है।
अँ हो, बाउहरूले गर्थे, बाउहरूले गर्थे। म हामीलाई चाहिँ थाहा हुन्थेन यस्तो यस्तो चाहिँ गर्नुपर्छ भनेर उनीहरूले भनेको हामीले सुन्थ्यौँ। हामीलाई लाँदा पनि लान्थेनन्, दिँदा पनि दिन्थेनन्, खाना पनि दिन्थेनन्।
खान दिँदैन यो त, जङ्गलतिरै खाने हो क्या यो, भाँडाकुँडा पनि ल्याउनु दिँदैन घरमा।
अँ अँ उनीहरूले खान्थे। अँ, त्यो बाटोतिरै उयो राखेर अनि त्यसलाई के के गरेर अनि फेरि त्यो काँडाले के के गरेर छोपेर अनि मात्रै अँ त्यसरी ल्याउँथे।
भोलिपल्ट भोलिपल्ट मात्रै ल्याउँछ। अनि यस्तरी देवता मान्नु हुँदो रहेछ अनि तपाईँहरू त सत्यमाथि सत्य हे गुरु सत्य।
पहिला के अरे बाउहरूको पनि थिएन अरे, कुनै बुझ्यूहरूले हो कि केले हो ल्याएको अरे त्यो पनि।
हो, तपाईँ जस्तै चेली आयो, चेलीबाट सल्केर आयो क्या।
अँ हाम्रो बाजेको त तिनवटा हो कि चारवटा हो के अरे कान्छी ल्यायो हो नि त।
अनि के साध्य हो त,
अनि त्यतैबाट आएको भनेको के के भन्थे हाम्रो बाउहरूले।
त्यही हो त्यही हो त्यही हो। ल ल परमेश्वर सत्य भएर जाऊ, आजदेखि सत्य भएर बस है।
त्यसो भन्थे।
ल यो चेलीको जीव जीवन छोडिदेऊ, तिम्रो पूजा गरिदिन्छु है, रक्त भोग बानी थानी गरिदिन्छु, भेटी घाँटी सिन्दुर सुपारी गरेर थानी मानी बनाई तिमीलाई पनि वृक्षमै लगेर थानी मानी गरिदिन्छु। यो चेलीकै घरको थानी मानीमा चाहिँ हामी पुर्याउन सक्दिनँ, भुल त्यसमा चाहिँ माफ गरिदिनु होला। कोटी कोटी प्रणाम छ दशमले बिन्ती जोडी तिमीलाई। ल जाऊ आफ्नो थानी मानी बस्दिनु है गुरु, कोटी कोटी प्रणाम छ। ल सत्य भएर ज्ञानी भएर बस्नु, आफ्नो ज्ञान गुण आफ्नो हान बान सब समारी लगेर आफ्नो थानी मानी बस्दिनु। यो चेलीको जीव जिन्दगीमा कञ्चन गरिदिनु, यस घडी यस पालादेखि जस्तोको तस्तै गरिदिनु होला। ल जाऊ, खुसी भएर जाऊ। ल देवताले त त्यस्तो भन्छ, के गर्नु आन्टी तपाईँको त
उनीहरूको दाजुभाइ छ त हो, छोराहरू।
के गर्नु, चेली पछ्याउने चिज हो क्या यो त।
बाउहरू दुइटा गए पनि छोराहरू छ त हो, बाउ एउटा पनि छ, छोरा तिनवटा पनि छ त। उनीहरूपट्टिको उनीहरूलाई लिएर जानु पर्थ्यो, मलाई किन पछ्याएर हिँड्ने?
यसलाई त पछाडि बाँध्नु पर्छ है।
केही नजान्ने केही नगर्न जान्ने मान्छेलाई।
आशा आशा
रुदी
तपाईँ नै भन्नुहुन्छ अब हजुरआमाको चाहिँ अब हजुरबाबा चाहिँ दुई तिनवटा कान्छी बुढी थियो, पछ्याएर आएको माल भन्छ, चेली पछ्याउने हो क्या यसले।
अँ उनीहरूले खोइ डोलीमा के जातिमा आएर अनि उनीहरूले पूजा गरेर राखेर लहर्दाखेरि नगएर अनि पूजा उता खोलातिर लगेर पूजा गरेर राखे अरे।
हो हो यसले भन्यो नि यो चेलीको छाँगा झर्छ अरे, ठुलो खोला छ अरे, त्यो खोलाको वारी पाटोमा मेरो वृक्ष र ओडार छ, त्यसमा मेरो थानीमानी गर्छ मलाई, पारी पाखा हेर्दा डाँडा देखिन्छ, यो चेलीको चाहिँ अब घरकै थानीमानी देउता हो म भनेर उसले भनिसक्यो त अघि मलाई।
एउटा छारा झर्छ त्यहाँ एउटा। अँ अनि त्यहाँ अँ ओडार छ। अँ
अनि आएर तपाईँको शरीरमै छ त मलाई भन्ने देउता, अनि के गर्नु त, त्यस्तो पो भन्छ।
खाओस् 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 खाओस्।
ल यो राख,
ल
अचम्म लाग्छ हो मलाई,
अचम्म छ, अचम्म कुरा।
अलि धागो त डह्रो गरी बाँधिराख्नुपर्छ, चिन्दैन यसको सन्तान धेरै छ।
अचम्म लाग्छ हो। के कप्ल्याक्क खाइदिइहाले ढुक्कै हुन्थ्यो।
कहाँ खानु त योले, मानी थानी माग्दै आएको नि, खाँदैन।
खान नपाएर अनि के अरे मलाई पिर्न आएको होला के।
पिरेको हो। तपाईँको शरीरमै नभए भए यसरी बोल्छ त?
अनि
बोल्दैन, तपाईँको शरीरमै छ क्या यो त, मजाले बसिरहेको
छ त, अनि कस्तो कस्तो त गर्छ। अनि म त उही शक्ति नै, मेरो मनभित्रको शक्तिले नै म हिँडिरहने गरिरहने मात्रै हो, उत्रै भयो।
मात्र, नत्र भने थलै बस्ने मान्छे
अँ थलै पर्या हो एकपल्ट त,
त्यस्तो पो भन्छ त यसले त राम।
3 महिना त थलै पर्या हो।
अनि तपाईँले त्यत्रो झाँक्रीहरूले काठमाडौँमा हेर्दाखेरि जोखाना हेर्दा भनेन यो देउताले पिरेको भन्यो।
बोक्सी लगाइदिए, बाना हानिदिए, त्यस्तै त्यस्तै हो, त्यही हो कुरै।
अनि त्यस्तो भनेपछि कहाँबाट उपचार पाउँछ त?
अनि त्यो प्रकाश भुजेल पठान जा भनेको थिएँ मलाई, त्यो प्रकाश भुजेल पठान त जानै मन लागेन। अनि तपाईँको ठ्याक्क त्यो युट्युबमा देखाएको थिएँ, मलाई त आजै जाम जाम भोलि जाम जाम, म कसो गरेर क्यारेर जाने होला, कसो गरेर जाने होला भन्ने भइहाल्यो नि मलाई त।
कस्तो देउता छ क्या, कुखुरा पक्रेर ठ्याक्क तपाईँले समार्ने बित्तिकै भट्टभट भन्छ भनेको।
म यस्तो ठाउँमा छ, यो ठाउँमा यस्तो खोला, यस्तो डाँडा, यस्तोमा बस्छु। हेर्नु त ठ्याक्की ठ्याक भनेको छैन त उसले,
अनि दुईटा भाले, एउटा अन्डा, एउटा पोथी चाहिँ लिएर जान्थे।
पोथी लिएर जान्छ। अनि तपाईँको त्यो खोलाभन्दा घरदेखि पूर्वतिर कहाँ खोला छाँगा मलाई के थाहा, त्यो ओडार काँध के थाहा, पारी डाँडा जङ्गल के थाहा मलाई, त्यो छाँगा के थाहा मलाई, उसले भन्छ सबै कुरा।
अनि छ छाँगा झर्छ त्यहाँ, छाँगा झर्छ, छाँगा मुनि यस्तो ओडार छ, त्यो ओडार मुनि बाटो माथि के अरे त्यहाँ पूजा गर्छ।
पूजा गरिरहेछ। अनि
त पूजा गर्थे, हामी त जान पनि डराउँथ्यौँ। यस्तो त बाबुहरूले भन्थे चेलीबेटीले सँग पछिलाई लाग्छ भन्थे।
जानु दिँदैन,
हामी त त्यो त जङ्गलतिर जाँदाखेरि पनि त्यहाँ चाहिँ पुग्ने थिएन, कसरी गर्थे क्यारेर गर्थे हामीलाई चाहिँ थाहा हुने थिएन।
जानु दिँदैन, जानु दिँदैन।
अलि छोटो भयो
भाँडाकुँडा त्यो पकाउने खाने त ल्याउँदैन घरमा,
मैले
ल्याउँदैन भोलिपल्टतिर त्यसलाई के के गरेर कुनै अब उनीहरूले नै के के गर्थे, त्यसरी गर्थे।
भोलिपल्ट ल्याउँछ, भोलिपल्ट।
त्यो डालो पनि के अरे
पखेटामा राम्ररी चाहिँ
डालो नाङ्लोहरू उतै राख्छ, उतै राख्छ।
सबै उतै राख्ने,
ब्याप नआउनु अलि खोक्लो गरेर चाहिँ
ल तपाईँको अब यो पूजा गरिदिउँला, तपाईँ जानुभन्दा अगाडि नै पूजा गरेर तपाईँले अब लगभग अब छोड्दै जान्छ। तपाईँको आफ्नै देउता तपाईँ जिउमै बोकेर हिँड्नु भएको छ, अनि के गर्नु हामीले
जिउमै बोकेर हिँडेको म त्यहाँबाट कसरी आइपुगेँ भनेर मलाई आफूलाई थाहा छैन। अनि
अब ठिक हुन्छ।
अन्डा खाना खानु हो तिम्रो।
अन्डा पनि राम्रोसँग राखौँ, भोलि पर्सि पूजा गरिदिनु पर्छ यसलाई। यो उहाँको अब देउता थानी देउतै हो क्या, यो वनदेवीहरू पछ्याएर आएको। अब ठिक हुँदै जान्छ तपाईँलाई। उसले अब भ्याटकी भ्याट भनेको छ, अब यस्ता उस्ता म यो हो त्यो हो, यसरी पूजा गर्छ मलाई भनेर।
त्यो पूजा त गर्थे बाउहरूले त, घरपट्टिको चाहिँ मलाई थाहा छैन के गर्छन् कसो गर्छन्। जेठाजुहरूले नै के अरे सबै उनीहरूले नै सम्हालेर मलाई कुनै दिन यसरी कुखुरा चाहियो बुहारी नि भन न केही भन, उनीहरू आफैले सम्हालेर चाहिँ राख्थे। मैले एक दिन धुपसित पनि उठाएको छैन यो हातबाट अहिलेसम्म, घरपट्टि पनि माइतपट्टि पनि।
मैले अस्ति तपाईँले जहान हेर्दा नि भने नि आन्टी, तपाईँलाई कुनै मान्छेले त्यो बोक्सीले त्यो डाइनीले भेटेको छैन है, तपाईँको आफ्नै देउताले पिरेको छ भनेको नि अस्ति मैले। अहिले हेर्नु त कुखुरा मनसाउने त्यो के भन्छ, आएर फटाफट बोल्छ म यो हो त्यो हो।
मलाई त्यस्तो झाँक्रीले भन्दैन भन्ने, खालि बोक्सीले बाना हानिदिएछ भन्ने, अनि वनभूत लाग्छ भन्ने।
बनभूत त ठिकै भएन रे।
अनि अस्ति त्यो एउटा बाजे छ, त्यो बाजेबाट अति खडाउन नसकेर त्यहाँ गएको, एउटा नरिवल लिएर आइज नानी, अनि धागो कुनै राको के के लिएर आइज, म पूजा गरिदिन्छु भनेको थिएँ। ल त बुढो त्यसले गरिदिएर पनि मलाई सन्चो हुँदैन भन्ने मेरो मनमा।
जो खाना त तपाईँको झाँक्रीले बताउने होइन, हाम्रो गुरु देउताले भन्दा नि तपाईँको आफ्नै शरीरमा आएको देउताले बताउँछ हामीलाई
अनि त्यहाँदेखि म त जानै मन लागेन, ल म जेसुकै होस्, म अब त्यतै बास भयो भने होस्, म जेसुकै होस् भनेर अनि म निक्लिएर घरबाट छोराले नजा, छोरीले नजा, ज्वाइँहरूले नजा भनेको थिएँ, सबैजना नजा भनेको थिएँ।
सबै कुरा।
किन बितालमा हिँडेको, किन बिखबरमा हिँडेको, किन बिखर खबरमा हिँडेको भन्दै थिएँ।
टाढाको बाटो
म त हिँड्थेँ।
होइन। अब तपाईँलाई यसले अब यसले हो पक्रेको मेन, अर्को छ एउटा पक्रिने, त्यो तपाईँलाई अब लगभग
मैले भने नि त यो पकड्ने, यो पकड्ने, कहिले यस्तोमा दुख्छ, अघि अघि यहाँनिर यसरी सोला हानेको।
सोला यस्तो ठाडो हान्छ पोलेर,
तरकारी पकाउँदा पकाउँदा मलाई यस्तो गरेँ, यसो गरेर माडे माडे, अनि बल्ल फेरि झऱ्यो, फेरि कता गयो।
यस्तो ठाडो हान्छ। अनि यो दाँतसँग सबै टाकटुक दुखेको जस्तो हुन्छ, हात खुट्टा काक्रा कुक्रुक, पैतालो पोल्ने, यो सबै दुख्ने, कटकट खाने।
बर्बाद।
पैतालो र यो घुँडो त मेरो त कस्तो पो गर्छ।
ए त्यो फोहोर फोहोर लबा
मैले भने नि त हिजो तपाईँले हडपेसमा पानी हालेर अनि त्यो डाम्चु, त्यो पानी भक भक छड्कायो हाल्यो, अनि यहाँ हडपेसमा हाल्यो अनि डाम्यो, अनि यतातिर सबै डाम्यो।
फोहोर
यही कम्मर खान्छ, खुट्टा त थर्र कामे खाके जस्तो हुन्छ।
यो सबै तपाईँको मेन राजा भनेको यही अहिले पोथी मनसा है, यही हो।
अनि बाटो हिँड्दाखेरि मलाई फुत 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 उचाले जस्तो गर्छ।
अर्कोले पनि हानिरहेछ त्यो भाले पोथी,
त्यो भाले पोथी भोलि बार परेन नि त।
आँखा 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 भन्नुहुन्छ भने रिम झिम झिम एउटै मान्छेलाई दुईटा तिनवटा देखिजाने।
त्यसले पनि डेन्जर हानिरहेछ।
यही हो सबै आँखा कमजोर पार्ने सबै यसैले।
अनि म डाक्टर छेउमा त्यो आँखा हेराउन पनि जान छोडिसकेँ, म हस्पिटल जान पनि छोडिसकेँ। अब निको भए पो विश्वास लागे पो के अरे जान मन लाग्छ र।
त्यही त एकतिर छ बेथा चाहिँ, अनि कहाँ तपाईँको अनि त्यसरी डक्टर जाने बेथा भए पो निको हुनु त, अर्कोले दिइरहेछ आफ्नो आँखातिर यता यता सबै ठाउँ, त्यो भएपछि गाह्रो।
अनि।
ल अब ठिक हुँदै जान्छ तपाईँलाई, ढुक्क हुनु। अब भोलि आइतबार ठ्याक्क तपाईँले अर्को एक जोर कुखुरा मन्साएपछि तपाईँको।